अपराधी लुकाउने प्रयास गरिएको छ भन्ने कुरा। सँगसँगै हिजो अस्ति भर्खरै एक दुई दिन हिजो होला सायद एउटा सिसिटिभी फुटेज आउट भएको छ अरे भन्ने कुरा आएको छ।
सिसिटिभी फुटेजमा दुईजना युवा युवती अथवा भनौँ इनिसा र एकजना पुरुष हात समातेर जङ्गलतर्फ अगाडि गइराखेको सिसिटिभी फुटेज देखिएको भन्ने आइराखेको छ।
हजुर, त्यो सिसिटिभी फुटेजको विषयमा पनि र अर्को कुरा जुन तिनजना पछाडि जोडिन जानुभएको थियो, जुन चाहिँ अब हामीले चाहिँ इनिसाको प्रेमी भनेर चिन्छौँ, उहाँले चाहिँ मेरो साथीहरू होइन भन्ने खालको कुरा गर्नुभएको रहेछ र त्यो तिनजनाको आफन्तले पनि सिसिटिभी फुटेजको विषयमा कुरा राख्नु भएको छ अरे भन्ने कुरा आएको छ। मलाई चाहिँ अचम्म कहाँनिर लाग्यो भने ठिक छ, सिसिटिभी फुटेजको विषयमा उहाँहरूले राख्नुभयो, तिनजना चाहिँ आबद्ध पछि साथी बनेर मात्र जानुभएको भन्ने कुरा पनि भएको छ। तर हामीलाई चाहिँ मेरो चाहिँ दिमाग कहाँनिर घुम्यो भने एकजनाले मात्रै बलात्कार गरेर हत्या चाहिँ कसरी गर्यो भन्ने कुरा हो क्या। एकजनाले मात्रै बलात्कार गरेर हत्या चाहिँ कसरी गर्न सक्यो भन्ने कुरा हो। यदि उसले चाहिँ ल ठिकै छ, उसले पछाडि जब उनीहरूको भेट भयो उसले चाहिँ अब बयानमा चाहिँ हाम्रो सम्बन्ध चाहिँ शारीरिक सम्बन्ध चाहिँ सम्झौतामै भयो भन्ने कुरा दिएको छ होइन बयानमा उसले। उनी दुईजनाको चाहिँ शारीरिक सम्बन्ध सम्झौतामै भएर उसले पछाडि कुनै धारिलो हतियार या त चक्कु सक्कु यताउता प्रयोग गरेर उसलाई हत्या गरेको भएपछि चाहिँ एक्लै मारेको भन्ने कुरा पनि विश्वास गर्न पनि सकिन्थ्यो होला, हो कि नै? हजुरहरूलाई पनि यो कुरा के लाग्यो? मैले बोलेको कुरा गलत लाग्यो? उसले कुनै हतियार प्रयोग गरेर मारेको हुन्थ्यो भने सायद हामीलाई पनि विश्वास गर्न सजिलो हुन्थ्यो, एकजनाले मात्रै माऱ्यो कि भन्ने। अब बलात्कारपछि हत्या भएको छ, उसको शरीरमा कुनै त्यस्तो धारिलो हतियार प्रयोग गरेको कुनै ठाउँै छैन होइन, नङले कोतारेको दागहरू छ, बेल्टको दागहरू छ, अनि मेडिकल रिपोर्टले पनि पुष्टि गरिसकेको छ कि बलात्कारपछि हत्या भएको भन्ने कुरा। र जहाँ चाहिँ प्रहरीले जहाँनिर मुचुल्का उठाउनु भएको थियो त्यहाँ पनि युज गरेको कन्डमहरू पनि भेटिएको छ है। अनि बलात्कारपछि हत्या एकजनाले मात्रै कसरी गर्न सक्यो भन्ने कुराको प्रश्न हो क्या मेरो चाहिँ। तिनजना चाहिँ दोषी हुनुहुन्न, एकजनाले
होइन, त्यो त चारजनालाई प्रहरीले पक्राउ गरिसकेको छ, त्यो त अनुसन्धान भइरहेको छ। अब अहिले यो तपाईँहरूले जुन यो प्रदर्शन गरिराख्नु भएको छ नि, हुन चाहिँ तपाईँहरूको चाहना पनि दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने नै होला, एक हिसाबले परिवारलाई पनि यसले राहत मिलेको होला, तर अदालतलाई दबाब पर्छ भन्ने हुन्छ नि त फेरि यो छानबिनको प्रक्रियामा रहेको मुद्दालाई। अब अहिले हजुरले चाहेको चाहिँ के हो त? अब अहिलेको प्रारम्भिक अनुसन्धान अनुसार युवाहरू जो दोषी भनिएका व्यक्तिहरू नाबालकहरू हुन् भन्ने देखिएको छ। अब अहिले हजुरले चाहेको न्याय चाहिँ के हो त अहिलेको?
त्यो नाबालक त्यो के अरे अपराधी हो, बलात्कारी हो। यदि ऊ नाबालकलाई एउटा 10-12 वर्षको 14-15 को बच्चालाई चाहिँ एउटा के भन्छ यो हामीले पनि यौन सम्पर्क राखेरै बच्चा जन्माएको, यौन सम्पर्क जस्तो कुरामा मजा आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या नाबालकलाई चाहिँ। उमेर पुगेर परिपक्व भएरै चाहिँ यो कुरा यसरी हुन्छ भन्ने कुरा मान्छेलाई थाहा हुने हो। चाहे उमेर पुगोस् नपुगोस्, कसैलाई बलात्कार गरेर मार्छ भने त्यो बलात्कारी हो, त्यो अपराधी हो, त्यसलाई कुनै पनि हालतमा कानुनले छोड्नु हुँदैन, कानुन बमोजिमको कारबाही हुनुपर्छ। अब आउने नयाँ सरकारले कानुन संशोधन गरेर कानुन भएर जसरी पनि अपराधीलाई चाहिँ फाँसीमा लड्काउने कानुन चाहिँ बनाउनुपर्छ।
भनेपछि अब अपराधीहरूलाई कानुन संशोधन गरेर फाँसीको व्यवस्था हुनपर्छ तपाईँहरूको चाहना।
हाम्रो माग यही हो। हुनपर्छ, एकदमै हुनपर्छ। र जुन त्यो केटाले दिएको बयान छ त्यो बयानमा चाहिँ मलाई हाँसो लागिरहेको क्या, त्यसले दियो कस्तो खालको बयान भन्ने हो क्या। 2 वर्षदेखि प्रेम सम्बन्धमा छौँ रे, अनि 2 वर्षदेखि प्रेम सम्बन्धमा भएर शारीरिक सम्बन्ध पनि भइरहेको छ रे, अनि फेरि अहिले आएर अहिले गरेको शारीरिक सम्बन्धमा चाहिँ एक्कासी रक्तस्राव भएर मृत्यु भयो अरे। 2 वर्ष अगाडिदेखि शारीरिक सम्बन्ध राख्दै आउँदाखेरि चाहिँ नमर्ने, अनि अहिले आएर मिलेमतमै शारीरिक सम्बन्ध राख्दाखेरि मर्छ भने क्या मान्छे। हामीले चाहिँ शारीरिक सम्बन्ध राखे होइन, 14-15 वर्षको उमेरमा विवाह गरेर त्यही पनि 24-25 वर्षको केटासँग हामीले पनि छोरा जन्माएका छौँ, हामीले पनि यौन सम्पर्कको मजा लिएका छौँ। सत्य कुरा हो, तपाईँहरूलाई मजाक लाग्ला न कोही हुनुहुन्छ यहाँ जो कोही आजसम्म यौन सम्पर्क नगरेर बाँच्नु भएको छ? पत्याउने कुरा दिनुपर्छ क्या बयानमा पनि। अनि त्यो के अरे सुर्खेत जिल्लाको त्यो पुलिस प्रशासनले पनि त्यो जुन बयान लिएर सार्वजनिक गरेछ नि, त्यो पुलिस प्रशासन पनि लाज मान्नुपर्ने विषय होइन यो, हो कि नै? तपाईँहरूलाई के लाग्छ? 2 वर्षदेखि चाहिँ बिस के अरे सम्झौतामै शारीरिक सम्बन्ध हुने, अनि अहिले भर्खरै आएर चाहिँ शारीरिक सम्बन्ध भइसकेपछि रक्तस्रावले हाँसो लाग्छ लाग्दैन यो कुरा सुन्दा मान्छेलाई? अनि एक्लैले बलात्कार गरेर हत्या गर्यो अरे।
त्यो त उहाँको बलात्कारका कुराहरू आयो, अनुसन्धान हुँदैछ, अनुसन्धान टुङ्गिएको छैन, अदालतको तर्फबाट कुनै स्टेटमेन्ट आएको छैन, केस अदालत पुगेको छैन, भर्खर अनुसन्धान प्रारम्भिक तहमा छ। अब यो हुँदै गर्दा यो अलि हतार भयो भन्ने लाग्दैन र हजुरलाई?
होइन, हतारको कुरै छैन नि, हामी समय कुरेरै त निर्मला पन्तको बलात्कारी लुकेको हो।
अदालतले भन्दा हामीले पहिला न्याय गर्न खोजेको हौँ कि भन्ने पनि।
होइन, त्यो होइन, हामी कानुनभन्दा माथि जान खोजेको होइन, तर जति सक्दो छिटोभन्दा छिटो अपराधीलाई कारबाही हुनु पर्यो। किनभने हामीले निर्मला पन्तको जुन हत्या भएको थियो त्यो टाइममा पनि हामीले चाहिँ सोचेको थियौँ आज पाइन्छ न्याय, भोलि पाइन्छ न्याय, पर्सि पाइन्छ न्याय। हामी आशा भरोसा विश्वासमा प्रतीक्षा गरिरह्यौँ क्या, तर पाइनौँ। सम्झना विकको घटना तपाईँहरू कतिजनाले सुन्नु भएको छ?
बझाङको केस हो यो, एउटा 8 वर्षको बालिकालाई मन्दिरमा लगेर घिसारेर लगेर बलात्कार गरेर मारेर उसको यौनीमा चाहिँ सालको दाउरा घुसाएर लगेर माटो मुनि गाडेको लास कुकुरले सुँघेर पत्ता लगाएको। अहिले पनि विकास सागर सर जो सम्झना विकको बुवा हुनुहुन्छ, उहाँसँग फोन गर्दा कुरा गर्दा अहिलेसम्म उहाँ पनि रुनुहुन्छ क्या, उहाँले पनि न्याय पाउनु भएको छैन। सेम यही केस भएको, तर खै यो दलित समुदायको छोरीचेली भएर बाहिर नआएको हो कि है सम्झना विकको केस चाहिँ। उसलाई पनि जन्मदर्ता सच्याएर अपराधी पत्ता लाग्दा पनि जन्मदर्ता सच्याएर चाहिँ उसलाई सुधार केन्द्रमा राखेर पछि धरोटीमा निकालिएको भन्ने कुरा उहाँले राख्नु भएको छ। तर यो जसरी भए पनि यस्ता बलात्कारीलाई, यस्ता अपराधीलाई कानुन संशोधन गरेर कार्यान्वयन गरेर जसरी भए पनि फाँसीको सजाय चाहिँ नेपाल सरकारमा हुनैपर्छ, नेपालमा फाँसीको सजाय चाहिँ आउनै पर्छ क्या, बनाउनै पर्छ नेपालको कानुनले भन्छु म चाहिँ।
जस्तो अब नयाँ सरकार बन्दैछ बालेन्द्र शाहको नेतृत्वमा, रवि लामिछानेको नेतृत्वमा, अब यस्तो किसिमको कानुन जुन तपाईँहरूले चाहिराख्नु भएको छ त्यो कानुनको सन्दर्भमा रवि र बालेनलाई तपाईँको सल्लाह के छ त अहिलेको अवस्थामा? हुन त अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौताले पनि नेपालको कानुन निर्माणमा असर गर्छ भन्ने गरिन्छ। अब बालेन्द्र शाहलाई, रवि लामिछानेलाई तपाईँको सल्लाह सुझाव के हुन्छ अहिलेको अवस्थामा?
मेरो सल्लाह सुझाव चाहिँ असर भन्ने कुरा त अब त्यो अहिलेसम्म कुनै न्याय पाएको छैन। अहिलेसम्मको सरकारमा, अहिलेसम्मको कानुनमा चाहिँ करप्सन, भ्रष्टाचार मात्रै छ। त्यो कानुन फेर्दैमा घाटा पर्छ भन्ने हामीलाई त्यो सोचै छैन, हामी कतै पताउँदैनौँ। र बालेन र रविलाई चाहिँ मेरो भनाइ के छ भने तपाईँहरू जसरी हुन्छ अब आउने नयाँ सरकारले चाहिँ कानुन संशोधन गरेर फाँसीमा लड्काउने कानुन चाहिँ बनाउनु पर्यो। हाम्रो आग्रह छ, हामी जनताको माग पनि यही छ।
माग तपाईँहरूका के के छन् खासमा?
अब माग त इनिसा विकलाई न्यायको लागि नै हामी आएको हो होइन, भन्दै गरेको। अहिलेसम्म बलात्कार भएर मरेका नारीहरूको लागि हामी आवाज उठाउन आएको हो। आज भर्खरै इनिसा विकको दाइ पनि यहीँ माइती घरमा हुनुहुन्छ, आउनु भएको छ, हजुरहरूले देख्नुभयो कि भएन होइन। उहाँको भनाइअनुसार चाहिँ हाम्रो सुर्खेत जिल्लाको पुलिस प्रहरी प्रशासनले पनि यो केसलाई चाहिँ दबाउन खोजेको भन्ने कुरा आएको छ। उहाँको दाइले आफै खुलाउनु भएको छ। ओइ सुर्खेतको पुलिस प्रशासनलाई म यस्तो खबरदारी गर्न चाहन्छु कि भोलि यही इनिसा विकको लासमाथि अझै पनि तिमीहरूले अझै पनि चलखेल गर्ने, अझै पनि लासमाथि नै तिमीहरूले औँला उठाउने, लासमाथि नै राजनीति गर्ने काम गर्यो भने भोलि हामी यहीँ माइती घरबाट त्यहीँ आएर इनिसा विकको त्यो लासलाई त्यही पुलिस प्रशासन अगाडि हामी राख्न बाध्य हुनेछौँ भन्न चाहन्छु। पुलिस प्रशासनले यसरी एउटा बलात्कार भएर हत्या गरिएको एउटा लासमाथि चाहिँ यसरी राजनीतिकरण गर्न पाउँदै पाउँदैन। कानुन भनेको कानुन हो, पुलिस प्रशासनले कानुनलाई मान्नै पर्छ। मैले चाहिँ उहाँहरूलाई यही जानकारी गराएँ भन्छु है म त।
भनेको पुलिस प्रशासन कानुन सबैको लागि बराबर हुनुपर्छ, न्याय सबैले अनुभूति गर्न पाउनुपर्छ। जस्तो अब इनिसा बहिनीको बलात्कारपछि हत्या भयो कलिलो उमेरमा होइन, र इनिसा बहिनीलाई बलात्कारपछि हत्या गर्ने व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ र नेपालमा बलात्कारीहरूलाई कस्तो खालको कानुन हुनुपर्छ?
अब बहिनीलाई बलात्कार गरेर हत्या गर्नेहरूलाई त के भन्न चाहन्छु, उनीहरूलाई लास पनि लाग्नुपर्ने कुरा हो। अहिले मजाले खुलेआम बयान दिएर होइन, एउटा वकिललाई लेख्न पठाएको चिठी जस्तो बयान दिएको छ। त्यो बयान पढ्दा त मलाई एकदमै लाज लागेर आउँछ क्या। उनीहरूले कुन तरिकाको बयान, कुन चाहिँ वकिललाई कति पैसा दिएर लेख्न लगाएको बयान हो जस्तो लाग्छ कि मलाई। त्यसरी बयान नदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले जङ्गलमा लगेर हाम्रो छोरी, हाम्रो बहिनी निशा बहिनीलाई बलात्कार गरेर मार्नु भएको छ, त्यसलाई स्वीकार गरेर तपाईँहरू कानुनको दायरामा आउनुहोस्। होइन भने वकिललाई पैसा दिएर यसरी एउटा चिठी जस्तो बयान चाहिँ बाहिर ननिकाल्नुहोस् होइन। अब बलात्कारीलाई फाँसी दिने कानुन जबसम्म नेपालमा हुँदैन तबसम्म यो जुन अहिले बलात्कारको केसहरू घटनाहरू घटिरहेको छ यो चाहिँ घटिरहन्छ। किनकि नेपालीहरू जनचेतनाको कमी छ, नेपालीहरूमा शिक्षाको कमी छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। तर सुर्खेत जिल्ला जस्तो कर्णाली प्रदेशकै मुख्य सहर जस्तो ठाउँमा इनिसा बहिनीले अध्ययन गरिरहेको ठाउँमा इनिसा बहिनी कसरी अशिक्षित हुन सक्छिन्? उनलाई शिक्षाको कमी कसरी हुन सक्छ? उनलाई यसरी प्लान गरिएर मारिएको छ कि अझै पनि प्रश्न त्यही लासमा उठाएको छ कि महिलाहरू शिक्षित हुनुपर्छ अरे। कसरी शिक्षित हुनुपर्छ? कर्णाली प्रदेशको मुख्य सहरमा आएर इनिसा बहिनीले त्यति राम्रो बोर्डिङ स्कुलमा पढ्दै गरेको एउटा नारीलाई शिक्षाको कमी कसरी हुनसक्छ? यसरी औँला नउठाइदिनुहोस्, घरभित्र एउटा मोबाइल चलाएर कमेन्ट नगरिदिनुहोस्, यसरी औँला नउठाउनुहोस् भन्न चाहन्छु म। शिक्षाको कमी महिलामा मात्र होइन, पुरुषमा पनि हुने गर्छ। महिलाले मात्र शिक्षालाई के अरे प्रयोग गर्ने, पुरुषले नगर्ने भन्ने हुँदैन। महिला चाहिँ जहिले पनि पढेर गरेर केही अगाडि बढेर सहनुपर्छ भनेर अगाडि बढ्ने, पुरुष चाहिँ होइन हामीले केही पनि गर्नु पर्दैन, हामीले जे गर्दा पनि हुन्छ भनेर अगाडि नबढ्न अनुरोध गर्दछु। अब सबैजना पुरुष, मेरो बा होस्, मेरो दाइ होस्, मेरो अङ्कल होस्, मेरो काका होस्, मेरो मामा होस्, मेरो भतिज होस्, तपाईँहरू सबै सुध्रिन आवश्यक छ। होइन भने अब आउने नयाँ सरकारले चाहिँ यो संविधानलाई संशोधन गर्न जरुरी छ, गर्नै पर्छ। यही संविधानमा टेकेर यो काम गर्न हुँदैन, यो संविधान संशोधन गर्नुपर्छ। त्यही हो।
भनेको कानुन गलत छ। त्यसो भए कानुन संशोधन गरेर बलात्कारीलाई फाँसीको सजाय अर्थात् हदसम्मको कारबाहीको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने यहाँहरूको माग त छँदैछ। तर इनिसा बहिनीको घटना एकदम विभत्स घटना घट्यो। यो घटनाले अहिले नेपाल नै एकदम जागरुक भइरहेको छ। तपाईँहरू पनि माइती घर मण्डलामा सडकमा हुनुहुन्छ र अब पनि सरकारले ढिलासुस्ती गर्यो भने तपाईँहरूको कदम कस्तो हुनसक्छ?
अबको हाम्रो कदम चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामी अहिलेसम्म कानुनले गर्छ है, अहिले अब उसको चाहिँ छानबिन हुँदैछ है, हामी चाहिँ त्यसलाई कुरेर बसिरहेको थियौँ होइन, छौँ पनि। आज भर्खरै इनिसा बहिनीको यहाँ दाइले आएर भन्नुभयो त्यहाँ प्रहरी प्रशासनले चाहिँ मेरो बहिनीको लासमाथि चाहिँ ढाकछोप गर्ने लुकाउने काम गरिरहेको छ भनेर जुन अहिले मृत्यु भएको बहिनीको दाइले नै भन्दाखेरि हामीलाई चित्त दुखेको छ। कानुन सबैका लागि बराबर हुनुपर्छ होइन, हामीलाई पनि बराबर हुनुपर्छ, उसलाई पनि बराबर हुनुपर्छ, त्यो हत्यारालाई पनि कारवाही गर्ने कानुन हुनुपर्छ होइन। पीडितलाई मात्र जहिले पनि पीडितलाई मात्र दुःख दिने कानुन चाहिँ बनेको कानुन चाहिँ हामीले अब त्यो कानुनलाई तोड्छौँ। फेरि यसै गरी फेरि तपाईँहरू चाहिँ यो पुलिस यो प्रहरी प्रशासनले चाहिँ यो लासमाथि अझै पनि लुकाउने ढाकछोप गर्ने काम गर्यो भने हामी त्यही सुर्खेतमै गएर खबरदारी गर्नेछौँ। त्यही लासलाई उठाएर सुर्खेतको प्रहरी प्रशासनमा राखेर हुन्छ कि माइतीघर मण्डलामा ल्याएर राखेर हुन्छ कि प्रधानमन्त्री कार्यालयको अगाडि ल्याएर राखेर हुन्छ कि हामी न्याय जसरी पनि दिलाउँछौँ, जसरी पनि दिलाउँछौँ।
भनेको सुर्खेतको प्रहरी प्रशासनले इनिसा बहिनीको घटनाप्रति खेलवाड गर्यो त्यसो भए होइन, खासै चासो देखाएन भन्ने यहाँहरूको ध्यान आकर्षण हो त्यसो भए।
यो चाहिँ ध्यान आकर्षण नै हो क्या, उहाँहरूले चासो देखाउनु भएन भनेर पीडित पक्षको इनिसा बहिनीको दाइले अहिले भर्खर माइती घरमै भन्नुभएको छ। अहिले उहाँ बोल्नु पनि हुन्छ होला, म तपाईँहरूलाई पनि भेटघाट पनि गराइदिन्छु उहाँसँग चाहिँ। यो चाहिँ लास्टै नराम्रै भयो कि एकदम धेरै।
होइन, नेपालमा पछिल्लो चरणमा बलात्कारका घटनाहरू घटिरहेका छन् होइन। योभन्दा अगाडि पनि थुप्रै घटनाहरू घटे, जस्तो निर्मला पन्त बहिनीले अहिलेसम्म न्याय पाएका छैनन्। बझाङमा सम्झना कामीको पनि बलात्कारपछि हत्या भयो, रेश्मिका परियारको पनि त्यस्तै बलात्कारपछि हत्या भयो, अहिले पनि एउटा त्यस्तै घटना इनिसा बहिनीको बाहिरिएको छ होइन। पटक पटक नेपालमा यस्ता घटनाहरू किन दोहोरिरहन्छन् खासमा? कि तपाईँहरूको आवाज कम भएको हो कि सरकारले व्यवस्था गरेर हो कि पुरुषहरूको यो अराजकता हो, के भन्नुहुन्छ यसलाई तपाईँहरू?
विशेष गरी त हाम्रो संविधानमा बनाएको कानुन नै गलत छ, कानुन नै गलत छ क्या। सही छ होला तर त्यसलाई प्रयोग चाहिँ गलत तरिकाले गरिएको छ क्या। कानुनलाई प्रयोग चाहिँ गलत तरिकाले गरिएको छ, त्यो कानुनलाई पैसामा किन्न खोजिएको छ क्या होइन। अब अशिक्षित गरिबी त्यो पनि एउटा पाटो छ छुट्टै होइन, तर पनि इनिसा बहिनी पनि सुर्खेतमै पढेको मान्छे, राम्रो ठाउँमा पढेको मान्छे हो होइन। उसले चाहिँ कहाँ कसरी शिक्षा कमी भयो उसमा, म त्यो भन्छु कि घरबाट पुरुषले आउँदै गर्दा बाटोमा कोही चेलीलाई बलात्कार गर्छ भने उसले घरबाट आउँदै गर्दा बुवा आमालाई म बलात्कार गर्न जान्छु है भनेर आउनु पर्यो, आउनु पर्यो। महिलाले सानोतिनो झुट बोलेर कुनै पुरुषलाई विश्वास गरेर घरबाट म यस्तो गर्न जान्छु है भनेर निस्किँदै गर्दा यो समाजले प्रश्न गर्छ भने पुरुषले पनि म एउटा चेलीलाई बलात्कार गर्छु भन्दै घरबाट सोधेर आउनु पर्यो क्या। अनि कसरी त्यसपछि चाहिँ कुरा के हुन्छ, महिलालाई मात्र दोष लगाउने कि पुरुषलाई दोष लगाउने, हजुरहरू यसरी छुट्याउनुहोस् क्या।
ट्युसन पढ्न निस्केको बच्चालाई एउटा बिच सडकबाट नै लगेर जङ्गलमा लगेर सामूहिक बलात्कारपछि हत्या गरिएको अब तपाईँ हामीलाई अब थाहा नै छ भनौँ न, यो बारेमा राम्रोसँग जानकारी नै छ। अब रियालिटी यो जो कि एउटा स्कुल जान गएको बच्चा स्कुल जान नपाइकनै उसलाई चाहिँ बलात्कार गरी हत्या गरिएको छ।
नेपालमा बलात्कारीहरूलाई कस्तो खालको कानुन हुनुपर्छ, अर्थात् अहिलेको कानुन ठिक छ या छैन तपाईँहरूको दृष्टिकोणमा?
अहिलेको कानुन अब पहिलाको दाजुमा हेर्ने भने अहिलेको कानुन कम त होइन, कम छैन होइन। अहिलेको कानुन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रमुख कुरा हो। जस्तो अब हामी कानुन नै बनेको छैन भन्ने कुरा गर्छौँ, लागू नै भएको छैन नि त होइन। जस्तो एउटा अपराध त्यत्रो जघन्य सामूहिक बलात्कारपछि हत्या भएको छ, हामी त्यसलाई दबाउनको लागि प्रहरीले तपाईँको एउटा निवेदन पेस नगर्ने होइन, एउटा त्यो जाहेरी लिन नमान्ने, त्यहाँनिर राजनीतिक के अरे दबाबहरू आइराख्ने, पीडितलाई एकदमै धम्काउने होइन, उनीहरूको आवाज चाहिँ दबाउन खोज्ने कुराले गर्दाखेरि चाहिँ कार्यान्वयन हुन नदिया हो नि त। कानुन छ, कानुन कार्यान्वयन भएको छैन, तर यतिले मात्रै पुग्दैन कि अब निष्पक्ष रूपमा पीडितले न्याय पाउने गरिकन कार्यान्वयन हुनु पर्यो र थप्नुपर्ने कानुनहरू पनि थुप्रै छन्, तिन पनि अब संशोधन सहितको एउटा मजबुत कानुन आउनुपर्छ जस्तो लाग्छ।
अब कर्णाली प्रदेशका अधिकांश जिल्लामा धेरैजसो बलात्कारपछि हत्याका घटनाहरू बढिराखेका छन्। योभन्दा अघिल्लो वर्ष, त्योभन्दा अगाडि वर्ष पनि थुप्रै घटनाहरू घटे। बझाङमा सानो बालिका 7 वर्षको सम्झना कामीको भयो होइन, रेश्मिका परियारहरूको भयो, त्योभन्दा अगाडि एउटा सुदूरपश्चिममा पनि भयो। तर अहिले यस्ता घटनाहरू खास गरी बाहिरी रहँदा एउटा तपाईँ आफै पनि एउटा महिला अधिकारकर्मी भएर कसरी एनालाइसिस गरिरहनु भएको छ, यी घटनाहरूलाई कसरी मध्यनजर गर्नुभएको छ तपाईँले?
पछिल्लो समय चाहिँ हामी अलि बढी खुकुलो भएका हौँ कि भन्ने पनि हो। हुन त अब यस्ता घटनाहरू यो नयाँ चाहिँ होइन र सुदूर कर्णाली मात्रै पनि होइन, देशभरिकै पनि खबरहरू हेर्ने हो भने लगभग लगभग त्यही रेसियोमा छन् घटनाहरू, बलात्कारका घटनाहरू। र अर्को कुरा के हो भने अहिले सामाजिक सञ्जाल चाहिँ हामी झट्टै देख्न पाउँछौँ र हो, हिजोदेखि आजसम्मका रेसियोमा धेरै यस्ता घटनाहरू घटिरहेका छन्। अब यसको एउटै कारण भनेको के हो भने अब म अलि अश्लील पनि हुन सक्छु, सो लिङ्गमा टेकेको एउटा सत्ता भन्छु म चाहिँ, पितृसत्तात्मक शासन व्यवस्थाले जे गर्दा पनि हुन्छ भनेर एउटा सहजै रूपमा स्वीकार दिएको र त्यसलाई छतासुल्ल पारेको हुनाले त्यो सत्ताले के त्यो शक्तिले अनि त्यो आडमा चाहिँ यी घटनाहरू घटिरहेका छन् र यी दोहोरी र दोहोरी तेरिरहेका छन् जस्तो मलाई चाहिँ लाग्छ।
भनेको पुरुषहरूको अराजकता हो यो, त्यसो भए कि उनीहरूको अराजकता हो या उनीहरूको शोषण हो, कसरी बुझ्नुहुन्छ?
पितृसत्ताको महिमत्ता भनौँ न, त्यही हो, पितृसत्ताको महिमत्ता नै हो। किनकि पितृसत्ता यसरी हाबी भएको छ कि हामीले पुरुष हो भन्ने बित्तिकै उसले जे गर्न पनि छुट्छ के, जे गर्न पनि पायो, जसो गर्न पनि पायो होइन। महिलालाई अहिले पनि हामीले स्वीकार्नै सक्दैनौँ कि कति पनि जतिसुकै प्रगतिशील भनिएकाहरूले त स्वीकारेका छैनन् भने अब आम मान्छेहरूको जुन मानसिकता छ त्यो त त्यही पुरानो प्रवृत्तिबाट जकडिएको छ नि त। सो त्यसैले गर्दा म चाहिँ के भन्छु भने पितृसत्ताको महिमत्ता भन्छु। सो
अब जस्तो तपाईँले भने जस्तो अब नेपालमा यी घटनाहरू घटिरहँदा नेपालमा थुप्रै तपाईँको महिला अधिकार कर्मीहरू, महिला सञ्जालहरू होइन, आमा समूहहरू लगायत विभिन्न महिला सङ्गठनहरू छन्, तर खासै घटनाहरूमा बोलेको देखिँदैन। तपाईँहरूले कसरी मध्यनजर गर्नुभएको छ? तपाईँ आफै पनि एउटा महिला अधिकारकर्मी, सशक्त महिलाकर्मी, कसरी मूल्याङ्कन गर्नुहुन्छ यी घटनालाई?
यसको विषयमा चाहिँ खासमा चाहिँ को मर्यो भन्ने हुँदो रहेछ के। मैले जति पनि नोटिस गर्छु, जब जातका आधारमा आदिवासी जनजाति महिला मर्यो भने हामी सबै साइलेन्स बसिदिन्छौँ होइन। त्यहाँनिर दलित महिला मर्यो भने त केही मान्छे छन् कि छैनन्, त्यो अधिकारकर्मी हुन् कि होइनन् टाइपको होइन, उनीहरूको छुट्टै एउटा अर्कै संसार बनिहाल्छ त्यति बेला। र को मर्यो भन्ने कुराले विशेष महत्त्व राख्छ कि तपाईँको त्यहीँनिर खसारे मर्यो भने खसारे कोही पनि मारिनु हुँदैन, कसैको पनि हत्या हिंसा हुनु हुँदैन, बलात्कार हुनु हुँदैन, यो आफैमा अपराध हो। तर त्यहाँनिर जात छुटिँदो रहेछ, वर्ग छुटिँदो रहेछ होइन, कुन वर्गको महिला मारियो त, कुन जातको महिला मारियो भन्ने कुरा चाहिँ प्रमुख हुँदो रहेछ मैले देखेको। र यही आधारमा हेर्ने भने अब आम जति पनि महिलावादी हेर्ने भने खसारेबाट धेरै हुनुहुन्छ, मैले देखेको र मैले चिनेको आजसम्म। अब अलिकति दलितको त आउनै बाँकी छ, महिलावादीहरू जन्मिनै बाँकी छ। अलिकति आदिवासी समुदायले चाहिँ आफूलाई माथि ल्याइरहेको खण्डमा पनि उनीहरूको आवाज यसरी दबाइन्छ होइन। भनेपछि दलितहरूले त अब हामी कल्पना गर्न सक्दैनौँ। सो समग्रमा भन्नुपर्दाखेरि चाहिँ महिलावादीहरू त्यहाँ बोल्छन् जसको वर्ग मिल्छ, जसको जात मिल्छ, जसको भूगोल मिल्छ, त्यो आधारमा पनि होला र त्यसैले साइलेन्स छन् र बोल्दैनन्। सो
यहाँले भने जस्तो राजनीतिको आधारमा, पहुँचको आधारमा र जात र वर्गको आधारमा पनि कसको विषयमा कति बोल्ने भन्ने कुरा क्याटेगोरी छुट्याएर मात्रै अधिकारकर्मीहरू बोल्ने गर्छन् भन्ने प्रश्न हो। त्यसो भए
यथार्थ यो अहिले यही घटना इनिसा विककै घटना लिएर पनि तपाईँ जति पनि मानव अधिकारकर्मी, महिला अधिकारकर्मी हुनुहुन्छ उहाँहरूको फेसबुक प्रोफाइलदेखि लगेर जुनसुकै मिडिया खोज्नुहोस् कतै पनि भेटिँदैन कि होइन।
बोलेको देखिँदैन, भेटिँदैन हो।
बरु ती फन्नी भिडियोहरू, रिल्सहरू सेयर गरेको देखिन्छ, अनेक गरेको देखिन्छ। कहिले पनि मैले महिलावादीहरूले त्यसो गरेर देखाएको थिएन क्या। अहिले फन्नी रिल्सहरू सेयर गरेर बस्नु भएको छ कामै नभएर कि यिनीसाहरूले न्याय पाएका छैनन्, उनीहरूका अरे छोराहरूको पढाइ बिग्रिने भएर उसको कसैको छोरीको हत्या भएको छ बलात्कारपछि, त्यसको कुनै अर्थ छैन। तर ती नाबालक भएर उनीहरूको पढाइ बिग्रिने छ भन्ने उसले चाहिँ मुद्दा दबाउन अनेक प्रपोगन्डा रचिएका छन्। त्यसमा महिलाहरू एकदमै साइलेन्स छन्। भनेपछि त यहाँ त जातीयता क्याटेगोरी, भूगोलको क्याटेगोरी, वरीयताको क्याटेगोरी त हुँदो रहेछ नि त। मैले देखेको चाहिँ छर्लङ्गै यो केसबाट झन् छर्लङ्गै भएको कुरा चाहिँ यो हो।
तपाईँ लामो समयदेखि जेनजी आन्दोलन हुँदै हरेक अन्यायको विरुद्धमा बोल्दै आउनु भएको छ, एउटा जेनजीको तपाईँ संयोजक पनि। अहिले जस्तो इनिसा बहिनीको बलात्कारपछि हत्या भयो, विभत्स हत्या भयो, यसको विषयमा अब तपाईँ आफै पनि माइती घर मण्डलामा हुनुहुन्छ, यो घटनालाई कसरी मूल्याङ्कन र कसरी मध्यनजर गरिराख्नु भएको छ?
सर्वप्रथम त म इनिसा बहिनीको आत्माको चिरशान्तिको कामना गर्दै म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्न चाहन्छु। र चाहिँ इनिसा बहिनीको हत्याले चाहिँ हाम्रो समाजको चरित्र, हाम्रो समाजको वास्तविक अवस्था अहिले देखाइरहेको छ होइन। म पनि विगत 2-3 दिनदेखि माइतीघर मण्डलामा इनिसा बहिनीले न्याय पाउनुपर्छ। अहिले इनिसा बहिनीको परिवारमा वज्रपात भइरहेको छ, भोलि हाम्रा बहिनीहरूलाई त्यो अवस्था आउन सक्छ, भोलि हाम्रा चेलीबेटीहरूमाथि त्यो अवस्था आउनुपर्छ। त्यसैले इनिसा बहिनी हाम्रो बहिनी हुन्, हाम्रो चेलीबेटी हुन्, हामीले आफ्नै यो कथा व्यथा सम्झेर लड्नुपर्छ। हिजो निर्मला पन्तदेखि इनिसा विकसम्म आउँदा अन्य पनि थुप्रै हाम्रा चेलीबेटीहरू बलात्कृत भइरहेकी छन्, उहाँहरूको हत्या भइरहेको छ, महिलामाथि साङ्गीतिक आक्रमण भइरहेको छ। यसले चाहिँ हाम्रो समग्र यो समाजको मात्र होइन, देशको शिर नै झुकिरहेको छ होइन। त्यो भए हुनाले चाहिँ विशेष गरेर हामी जेनजीहरूले चाहिँ यी विषयहरू आवाजहरू उठाउनुपर्छ। अब देशमा एउटा यो जेनजी आन्दोलनको बलिदान पश्चात चाहिँ जुन अहिले अब शक्तिशाली सरकार आउँदैछ, यी घटनाहरू फेरि हामी यी घटना देख्न चाहँदैनौँ। अब फेरि अर्को निर्मला पन्तको अवस्था हुन नपरोस्, अब अर्को इनिसा विकको अवस्था हुन नपरोस् भन्नका लागि यी घटनालाई निस्तेज पार्नका लागि बलियो कानुन बनाउनुपर्छ। कानुन मात्र होइन, हाम्रो समाजको स्वरूप बदल्नुपर्नेछ, हाम्रा समाजको सोच बदल्नुपर्नेछ, हाम्रो शिक्षा प्रणाली बदल्नुपर्नेछ, हाम्रो संस्कार बदल्नुपर्नेछ, हाम्रो शैलीहरू बदल्नुपर्नेछ। कानुन बनाएर मात्र यो अवस्थाको अन्त्य हुँदैन, सबै कुराहरू बदल्नुपर्नेछ र अब हामीले चाहिँ सबै कुराको नजिरहरू बदल्नुपर्नेछ। यसका लागि सबै तयारी अवस्थामा बसौँ। विशेष गरेर अब आउँदै गरेको शक्तिशाली सरकारले चाहिँ यस्ता घटनाहरू यी अवस्थाहरूलाई अन्त्य गर्नका लागि तल समाजबाट सशक्तिकरण, जागरण, सचेतना अभियान सहित एउटा बलियो कानुन बनाउनुपर्छ र यी कुराहरू सधैँका लागि अन्त्य गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ छ। र अर्को कुरा चाहिँ होइन, हामी विगतदेखि भाद्र 23 र 24 गते पछाडि चाहिँ निरन्तर रूपमा हामी सडकमै छौँ। हामी सत्यका पक्षमा, न्यायका पक्षमा, जेनजी आन्दोलनका माग र मुद्दाका पक्षमा बोलिरहेका छौँ। हामीले यो बिचमा कुनै पनि अवसर लिएका छैनौँ। हामीले चाहिँ के भनेका थियौँ भन्दाखेरिमा चाहिँ एउटा नवीन समझदारी गरौँ, राष्ट्रिय समझदारी निर्माण गरेर चुनाव गरौँ भन्ने हाम्रो विचार थियो, हाम्रो अडान थियो। तर सरकारले चाहिँ हामीलाई डर देखाएर, त्रास देखाएर, बन्दुकको नाल देखाएर होइन चुनाव गरायो। र चुनाव पश्चात चाहिँ एउटा जुन रासपाको जुन जनलहर आयो अथवा नयाँ एउटा 2/3 सहितको सरकार आइरहेको छ होइन, यसले चाहिँ जेनजीका माग र मुद्दाबाट दायाँ बायाँ हुने यिनीहरूलाई अधिकार छैन। हामी सडकमै छौँ, हामी सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। म भन्न चाहन्छु बालेन शाहहरूलाई र रवि लामिछानेहरूलाई चाहिँ यो म्यान्डेट भनेको कुनै तपाईँहरू राम्रो भएर, तपाईँहरू कुनै विज्ञ भएर, तपाईँहरूको यो देशमा ठुलो योगदान भएर होइन, पुरानाहरू नालायक भएर, पुरानाहरू भ्रष्ट भएर, पुरानाहरूले यो देशमा सुशासन र यो देशमा डेलिभरी दिन नसकेको परिणाम तपाईँहरूलाई गएको हो। यो तपाईँहरूले भुल्नु हुँदैन। तर तपाईँहरूमा निरङ्कुशता, विगतका शासन सत्ताका जसरी दम्ब, जनताका आवाज नसुन्ने, युवाका आवाज नसुन्ने प्रवृत्ति दोहोरियो भने यो धेरै समय टिक्दैन। त्यसो भए हुनाले तपाईँहरूलाई कुनै पनि प्रतिशोध भावना नसाधेर, कुनै पनि पुरानालाई ठेगानै लगाउने भन्ने शैली नअपनाएर कसरी यो देशमा सुशासन हुन्छ, कसरी यो देशको भ्रष्टाचारको अन्त्य हुन्छ, कसरी यो देशमा युवाहरू यो देशमा रहन सक्छन्, कसरी जेनजी आन्दोलनका माग र मुद्दालाई पुरा हुनुपर्छ भनेर तपाईँहरू राष्ट्रिय सहमति लिएर सबै पक्षको मन जितेर अगाडि बढ्नुपर्छ। त्यसका लागि तपाईँहरूलाई शुभकामना छ। हामी तपाईँहरूका नराम्रा कामका विरोध गर्छौँ, राम्रा कामका सम्मान पनि गर्छौँ। म तपाईँहरूलाई यति भन्न चाहन्छु, तपाईँहरू सुसभ्य ढङ्गले आउनुहोस्, देश बनाउने ढङ्गले आउनुहोस्, कसैमाथि प्रतिशोध साध्ने, आफ्नालाई बचाउनेहरूलाई फसाउने ढङ्गले आउनु हुँदैन। त्यसका लागि तपाईँहरू सुझबुझपूर्ण ढङ्गले अगाडि आउनुहोस् भन्न चाहन्छु। र साथसाथै अर्को भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ अहिले केही समय अगाडि केही जेनजी साथीहरूले चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर नाटक मञ्चन गरेको देखेँ। यो नाटक मञ्चन हो। किन भन्दाखेरिमा अघि देखिएका अनुहार र पात्रहरू फागुन 21 भन्दा अगाडि यिनीहरू चुपचाप थिए। यिनीहरूलाई कार्की आयोगको प्रतिवेदनसँग म पनि मतलब थिएन, जेनजी आन्दोलनका मुद्दासँग पनि मतलब थिएन, घाइ केही पनि मतलब थिएन।
हो,
यिनीहरूलाई मात्र चुनाव चाहिएको थियो।
चुनाव र सरकारमा जान पर्ने।
अनि चुनाव चाहिएको थियो, सरकारमा जानु थियो। अनि हामीले अगाडि निरन्तर भनिरह्यो, हामीलाई हिरासतमा राख्यो, चुनावमा हामीलाई नजरबन्दमा राख्यो, हामीलाई यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भनेकै भरमा हामीले धरपकड गरेर हिरासतमा लग्यो। त्यति बेला चाहिँ यी साथीहरूलाई प्रतिवेदनको बारेमा कुनै चासो थिएन, कुनै बोल्नु थिएन। अनि अहिले चुनाव पछाडि कुनै शक्ति सरकारमा आउँदै गर्दाखेरिमा के यो राज्य सत्ताको बार्गेनिङ हो यो अहिले कार्की आयोगको प्रतिवेदन? के हो यो तपाईँहरूको नाटक? के हो यो षड्यन्त्र? जनतालाई झुक्क्याउने, युवालाई झुक्क्याउने, भाद्र 21 पछाडि कार्की आयोगको प्रतिवेदन नचाहिने, त्यसका बारेमा तपाईँहरूलाई चासै थिएन। अनि अहिले आएर चाहिँ तपाईँलाई कार्की आयोगको प्रतिवेदन चाहिने? तपाईँलाई कार्की आयोगको प्रतिवेदन चाहिएको होइन, तपाईँहरूलाई चाहिँ राज्य सत्तामा बार्गेनिङ चाहिएको, सिधै भन्नुहोस् जनतालाई, अवसर चाहिएको।
अवसर चाहिएको
यो कुरामा कसै पनि कन्फ्युज अथवा कोही पनि भ्रममा पर्नु हुँदैन। अब हामी अब सडकको प्रतिपक्ष हो। अब हामी दुधको दुध पानीको पानी कार्की आयोगको प्रतिवेदन जस्ताको तस्तै 10,000 पृष्ठको भनिएको छ। गोली हान्नेलाई के अरे गोली हान्ने आदेश दिने र गोली हान्नेलाई कारवाही गरिनुपर्छ मात्र भन्ने कुरा छ, हुनुपर्छ अफकोर्स, सत्य हो। तर जसले डिजाइन बनाए, जसले मास भड्काए, जसले हाम्रा भाइ बहिनीहरूलाई गोली खान बाध्य बनाए, जसले यसको डिजाइन बनाए, जसले सर्वोच्चमा आगो लगाए, सिंहदरबारमा आगो लगाए, मान्छेका व्यक्तिगत सम्पत्ति लुटपुट गरे, मिडियामाथि आक्रमण गरे, तिनीहरूलाई कारवाही हुनु पर्दैन? के तिनीहरू भगवान् हुन्? के तिनीहरू यो देश सर्वसत्तावाद हुन्? तिनीहरूको बारेमा कोही पनि बोल्दैन। तिनीहरूको बारेमा बोल्यो भने गाली खाइन्छ, यहाँ थ्रेट आउँछ, यहाँ पुलिस समाउन आउँछ भन्ने खालका भाष्यहरू यहाँ क्रिएट भएका छन्। खबरदार, यहाँ सत्यको पक्षमा बोलिनुपर्छ, सत्यका पक्षमा आवाज उठ्नुपर्छ, यसका लागि सबै अगाडि बढ्नुपर्छ। अब हामीले चाहिँ एउटा नेसनल जेन्जी फोर्स निर्माण गरेर चाहिँ यो गलत प्रवृत्ति, यो गलत शैली, यो कार्की आयोगको प्रतिवेदन अहिले यो देखाउने कुनै पनि छैन। देखाउने यो कार्की आयोगको प्रतिवेदन त यदि यिनीहरूको नियत सत्य जनताको पक्षमा भइदिएको भए फागुन 21 अगाडि सार्वजनिक हुन्थ्यो, त्यो नियत थिएन। यो कार्की आयोगको प्रतिवेदन सरकारले जबरजस्ती मिति थपेको थियो। यो प्रतिवेदन 2 महिना अगाडि लेखेर सकिएको थियो, तर सरकारले चाहिँ जबरजस्ती मिति थप्न लगाएर चाहिँ अहिले चाहिँ निर्वाचन गराएको अवस्था छ र पुरानो सरकार बिदा हुँदै नयाँ सरकार आउने क्रममा छ। केही जेन्जी साथीहरूले नाटक मञ्चन गरिरहेका छन्, यो हाम्रो लागि स्वीकार्य छैन। अब हामी वास्तविक जेन्जीहरू जो विगत भाद्र 23 र 24 पछाडि निरन्तर रूपमा सडकमा बोलिरहेका छौँ, अगाडि बढिरहेका छौँ, हामी यसको प्रतिवेदन जस्ताको तस्तै बाहिर ल्याउनका लागि हामी सडकदेखि माथि सिंहदरबारसम्म, गाउँदेखि बस्तीसम्म हामी अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ। हामीलाई न्याय चाहिएको छ। हाम्रा माग र मुद्दा पुरा हुने क्रममा हामी जुनसुकै तहमा पनि अगाडि बढ्छौँ, जुनसुकै तहको हामी विद्रोह पनि गर्छौँ। हामी अहिलेलाई यति मात्र हो, नयाँहरू आउँदैछन्, तपाईँहरू राम्रो गर्ने सोचका साथ आउनुहोस्, शैलीका साथ आउनुहोस्। म बालेन शाहलाई भन्न चाहन्छु, यदि तपाईँ संविधान संशोधनको प्रस्ताव लिने हो भने संसदबाट मन्त्री होइन, बाहिर विज्ञ, सक्षम, योग्य मान्छेलाई मन्त्री बनाउने संविधान संशोधन लैजानुहोस्। यदि तपाईँ संविधान संशोधनकै विधेयक लिने हो भने आज कालापानी र लिपुलेक हाम्रो नक्सामा छ, तर त्यो भूभाग हाम्रो नियन्त्रणमा छैन। हो, त्यो भूभाग हाम्रो नियन्त्रणमा हुने तरिकाले तपाईँ संविधान संशोधन प्रस्ताव लैजानुहोस्। यदि तपाईँ संविधानै संशोधन प्रस्ताव लिने हो भने आज हाम्रा खुल्ला नाकाले गर्दा यो देशको सामाजिक सुरक्षामाथि खलबो भइरहेको छ, त्यो हाम्रो सीमामा पर्खाल लगाउने तपाईँ प्रस्ताव लैजानुहोस्। यदि तपाईँ प्रस्तावै लिने हो भने आज विदेशमा 80 लाख नेपाली छ, उनीहरूलाई मताधिकार सुनिश्चित हुने तपाईँहरू संविधान प्रस्ताव लैजानुहोस्। यदि तपाईँले संविधान प्रस्तावै के अरे संविधान संशोधनको प्रस्ताव लैजाने हो भने यो देशमा कार्यकारी प्रणाली हुनुपर्छ भनेर लैजानुहोस्। यदि तपाईँहरूलाई संविधान के अरे संशोधनको प्रस्ताव लिने हो भनेपछिमा आज यो देशको जुन छ नि न्यायालयदेखि अख्तियारसम्म कर्मचारी तन्त्रदेखि लिएर संवैधानिक हाम्रा हरेक निकायमा भ्रष्टाचार छ, हो त्यसको अन्त्यका लागि संविधान संशोधन लैजानुहोस्। तर तपाईँहरू फेरि बिचौलिएका काम, भ्रष्टाचारीका काम, दलालका काम गर्न थालियो भने जनताले यो सहँदैनन्, हेरिरहेका छन्। म अहिलेलाई खबरदारी, सजग र सचेत मात्र भन्न चाहन्छु। म चाहिँ
भनेको सडकबाट विजय सोडारी जहिले पनि प्रतिपक्षमा रहन्छ अहिलेको सरकारको खबरदारीको लागि।
हो, हामीलाई पनि हिजोका दिनमा केही नयाँ भनिएका पार्टीबाट चुनावमा जानुपर्छ भनेर टिकट नदिएको अवस्था होइन, टिकट आएको थियो, तर हामीले क्षणिक अवसर हेरेनौँ।
त्यसो भए
आज आन्दोलन गर्ने, भोलि सांसद बन्ने, पर्सि मन्त्री बन्ने, त्यस पछाडि के गर्ने? यो देशका अनि राष्ट्रिय एकताका मुद्दा, यो देशका असमानताका मुद्दा, आज इनिसा बहिनीको हेर्नुहोस् यस्तो समस्या आएको छ, बालेन र रविहरूले दुई शब्द नबोलेको अवस्था छ। अनि यस्ता समाजमा जघन्य घटना घटिरहेका छन्, यिनीहरू सत्ता बनाउनमा व्यस्त छन्। इनिसा बहिनीको पक्षमा बोलेको खै बोल्नु पर्दैन? यस्तो राष्ट्रिय इस्यु भइसकेको छ, यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो समस्या आइरहेको छ, महिला दिदीबहिनीहरू रात दिन माइतीघरमा कराइरहनु भएको छ। अनि नयाँ भनिएकाहरूले यो विषयमा बोल्नु पर्दैन, आवाज उठाउनु पर्दैन?
यो विषयमा यिनीहरूलाई मतलब छैन, कसलाई मन्त्री बनाउने कसलाई प्रधानमन्त्री बनाउनेमा व्यस्त छन्। हो, यसरी नै यिनीहरूका असली रूपहरू, करतुतहरू, यिनीहरूका भित्री षड्यन्त्र के हुन् देखिँदै जानेछन्, बुझिँदै जानेछन्। र अर्को कुरा भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा हाम्रो देशमा कुनै विदेशी डिजाइन जस्तै एसपिपीका कुराहरू आइरहेका छन्, यो हाम्रो लागि मान्य हुँदैन। यदि यो देशमा एसपिपी जबरजस्ती ल्याइन्छ भनेपछिमा देशमा अर्को विस्फोट हुन्छ, जनताले मान्दैनन्, युवाले मान्दैनन्, हामी मान्दैनौँ। यो कुरा चाहिँ अहिले हुन्छ नि, अमेरिकाका विभिन्न सेनाका प्रमुखहरू, उपप्रमुखहरू यहाँ भ्रमणमा आएर यसको पूर्व मस्यौदा बनाइरहेका छन्, यसको पूर्व तयारी छलफलमा छन् भन्ने कुरा आइरहेको छ। यदि यो देश बेच्ने काम, विदेशी सेना ल्याएर हाम्रो विदेशीको यहाँ हाम्रो भूमिमा बुट बजार्ने काम हुन्छ भनेपछिमा त्यसको प्रतिकार हुन्छ, त्यसको विरोध हुन्छ, तिमीहरूको पतनको दिन त्यहीँबाटै सुरु हुन्छ। त्यसैले यसमा पनि म सजग र खबरदारी गर्न चाहन्छु। म चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विजय।